पनि टिप्यो, अलि माथि काट्नु पाएको है।
भेट्छ कि यहाँसम्म चाहिँ।
नमस्ते, गुड मर्निङ सम्पूर्ण मित्रहरूमा, सम्पूर्णमा सुस्वास्थ्य, दीर्घायु, मन शान्तको कामना गर्छु। मजाको घाम लागिरहेछ। बिहान कति बज्यो? 7 बज्यो, 7 बज्यो। ल, म चाहिँ यहाँ आरु चाहिँ टिप्न आँटेको छु। नयाँ बुट्टा हो, पहिलोपटक फलेको छ। यो आरुले मिठो छ हेर्दाखेरि, भर्खर पाक्ने क्रम चलिरहेको छ। यो पाकेको पाकेको टिप्दिन पर्यो भनेको आज। ल हेर्नुहोस् है गाइस हो, हजुरहरूकोतिर पनि छ होला आरु, टन्न फल्यो होला। हाम्रो चाहिँ ठिकै ठिकै फलेछ, जे होस् आफूलाई पुग्ने फलेको छ, एकदम अर्ग्यानिक छ। छानामाथि है गुर्जो पनि लहरिएको छ, यहाँ छानामाथि फलेको पनि छ। ए देखिएछ। त्यसपछि आउँछ कुरो होला, यसरी फुट्दो रहेछ कि बुट्टामा। घेरौला, तिते करेला एकै ठाउँमा छ। यसरी चाहिँ मकै, सिमीहरू माथि उक्लिएको भएर माथिबाट खिच्दैछु। यहाँनिर चाहिँ आकाशे जालो पनि छ। यो फुलको बुट्टा हो, मिठो बास्ना आउने फुल बुट्टा, त्यसमाथि झालिएको छ है सबै सिमीहरू। यता तलतिर यसरी छ।
यो मनी प्लान्टमा कतिवटा पात छ?
यो मनी प्लान्टमा कति छ कति नै थाहै हुँदैन, यो गनेरै साध्य हुँदैन।
भन्नु भन्नु एन्सरै भन्नु।
छ होला, यो हजारौँ छ, हजारौँ छ।
अनि त्यो रुखमा।
यो चाहिँ मनी प्लान्टको जस्तै सजाएर चाहिँ हामीले यसलाई घरमा सजाउने पनि औषधि पनि हुने काम गर्छ है यो साथीहरू। अहिले दिउँसोको टाइम भइसकेको छ। आज चाहिँ विशेष हामीले आफ्नै बारीको सरसफाइ गर्ने कार्य गर्न लागिरहेका छौँ र यसमा चाहिँ हामीले पन्जा सन्जा केही नलगाइकन गर्ने, किनभनेदेखि हामी बेला बेलामा नेचरसँग पनि हामी कनेक्सन हुनुपर्ने हुन्छ। त्यसैले हामी खाली हातले चाहिँ माटोसँग कनेक्सन हुन्छौँ, बोट बिरुवासँग कनेक्सन हुन्छौँ। यो गर्दाखेरि आफ्नो बडीलाई पनि राम्रो हुन्छ, बडीलाई चाहिँ थेरापी पनि हुन्छ। त्यसैले बेला बेलामा हामी यसरी नेचरसँग चाहिँ कनेक्सन हुनुपर्ने हुन्छ। र खाली खुट्टाले चाहिँ जमिनमा टेक्नु पनि धेरै राम्रो हो, तर यहाँ चाहिँ लामखुट्टेहरू टन्नै छ। त्यसो भएर हामीले यो डेङ्गुबाट बच्नको लागि भए पनि हामीले फुल यो कपडा लगाएका छौँ अनि गम्बुट पनि लगायौँ, किनकि चाहिँ मच्छर बसे पनि हामीले यसलाई चाहिँ धपाउन सजिलो हुनेछ। र यहाँ चाहिँ बारीमा अलिकति ध्यान दिन नपाएको कारण अलिकति जङ्गलहरू भइरहेको छ। केरा, यहाँ तेजपत्ता छ, यहाँ उखु छ, आरुहरू, त्यसै धेरै किसिमको बोट बिरुवाहरू यहाँ लगाइएको छ। तर पनि यहाँ चाहिँ अलिकति गोडमेल गर्न नै बाँकी थियो। आज अलिकति फुर्सद निकालेर हामी यतातिर आएका छौँ। यहाँको दृश्यहरू हजुरलाई पक्कै पनि देखाउने नै छौँ। ल हामी सुरु गर्छौँ है त मित्रहरू।
टाउको मात्रै देखेछ।
यी यस्तो किरा तपाईँहरूतिर हुन्छ कि हुँदैन? यो सब तरकारी काटेर सत्यनाश बनाउने चिज।
बाटोमा ल, केरालाई सपोर्ट दिने काम पनि भयो।
है, घरमै फलाएको सिस्नुको मुन्टा टिप्दै। को कसलाई कतिको मनपर्छ सिस्नु, कमेन्ट गर्नुहोला।
ल, अब हजुरहरूलाई गोडमेल पनि हल्का भइसक्यो। अब यहाँको बिरुवाहरू देखाउँछु है त। यो रहेको छ सिस्नो आफ्नै बारीको। त्यसपछि पहिला यहाँ चाहिँ यो सुकिसकेछ। यो हाइब्रिडको अम्बाको बुटा हो, तर यो सुक्यो छिट्टै, 2 वर्ष 3 वर्ष फल्यो, त्यसपछि सुक्यो। अनि हामीले के गर्यौँ त, यसको जरामा ठ्याक्कै फेरि अर्को बुटा लगायौँ, अर्को फेरि अम्बाको बुटा लगायौँ यसमा। यो चाहिँ अम्बाको हो।
त्यसपछि यहाँ रहेको छ यो म्याङ्गोको बिरुवा देख्न सक्नुहुनेछ। अनि यहाँ रहेको छ, त्यसपछि यो रहेको छ अभोकाडो, यहाँ रहेको छ मेवा, अनि यो गाभा भइहाल्यो। त्यसपछि यो रहेको छ कालो बेसार, यसको फुल पनि यस्तो फुल छ, ल देख्न सक्नुहुन्छ कालो बेसार। यो हलहलेको साग, यो हलहलेको साग चाहिँ मैले गाउँबाट मगाएको हो बेर्ना। दिदीले, मेरो ठुली दिदी चाहिँ गाउँमा हुनुहुन्छ, उहाँ मेरो ठुली दिदीले गाउँबाट ल्याइदिनु भएको यो बेर्ना। यसको विशेष गरी यो अमिलो हुन्छ, यसको स्वाद चाहिँ अमिलो, धेरैले खानुभएको छ होला। यसलाई चाहिँ हाम्रो गाउँतिर हलहले भन्छ, हजुरहरूले के भन्नुहुन्छ? र यसले चाहिँ यसलाई विशेष पकाएर खानुभन्दा चाहिँ काँचो सलाद खानुमा मलाई चाहिँ एकदम मिठो लाग्यो, अमिलो अमिलो हुन्छ, काँचो सलाद खानुमा एकदम बेस्ट लाग्यो। त्यसै गरी रहेको छ अर्को आँपको बिरुवा, अर्को पनि छ, यो चाहिँ अलि अग्लै भइसक्यो। त्यसपछि अर्को रहेको छ यहाँ यो रहेको छ रुद्राक्षको बिरुवा, निकै अग्लो भइसक्यो। यो चाहिँ रुद्राक्षको बिरुवा। यो रहेको छ कफीको बिरुवा। अनि यहाँ पनि बेसारहरू छ, कालो बेसार। यो पनि पात अमिलो अमिलो हुन्छ, यो पनि जडीबुटी नै हो। किडनीको पत्थरी भएको बेलामा यसको सेवन मिलाएर बुझेर गरियो भने पत्थरी निकाल्छ भनेर आयुर्वेदिक डाक्टरहरूले भन्नुहुन्छ। अनि यो पनि कालो बेसार नै हो। त्यसपछि यो बुटा चाहिँ 3 वर्षको भयो, 2 पुगेर 3 लाग्यो, यति हलक्क बढेर गयो कि ल हेर्नुहोस्। यो आरुको बुटा हो, जेठे आरु, जेठमा मजाले पाक्थ्यो, तर यसले चाहिँ पहिलो वर्ष मजाले फल्यो, दोस्रो वर्षमा अहिले चाहिँ अलि अमिलो अमिलो मिठो पनि भएन, फाटाफुट्टा मात्रै फल्यो। फाटाफुट्टा फले पनि मिठो हुन्थ्यो भने राख्न हुन्थ्यो, अलि अमिलो बेसी गुलियो कम भएको हुनाले हामीले यसमा लिचीको बेर्ना रोप्ने विचार गरेका छौँ। त्यसैले यसलाई ढालेर हामीले यसलाई पनि उपर रहेको यो केराको बुटा छ, उहाँ पर देख्न सक्नुहुन्छ, त्यहाँ अघि मैले देखाएको केरा, त्यहाँ चाहिँ स्ट्यान्ड चाहिएको चाहिँ त्यसलाई अलिकति ढल्किएको छ, त्यो भएर त्यसमा स्ट्यान्ड पनि चाहिएको भएर हामीले यसलाई चाहिँ केराको स्ट्यान्डको रूपमा युज गर्छौँ। अब होइन त बुढो?
हो
हो हो हो।
हो हो।
अब यो गाभाको तरकारी हामी बनाएर खान्छौँ। यहाँ कालो बेसार धेरै नै छ। गुर्जो चाहिँ अहिले जताततै गुर्जो उम्रिएको छ, यसको जरा पनि यहाँ छ, गुर्जोको जरा। अनि यहाँ रहेको छ तेजपत्ता, अलिक कमिला कमिला भएको रहेछ। तेजपत्ताको बेर्ना हो यो, तेजपत्ताको बिरुवा। हामीले यसरी बिरुवाहरू गोडमेल गरिसकेपछि यहाँबाट निस्किएका झारपातहरू बिरुवाको वरिपरि यसरी राखिएको छ, किनभने यसले राम्रो मल पनि हुनेछ बिरुवाको लागि भनेर। आजको हाम्रो यो बिरुवा गोडमेल प्रोग्राम पनि यहीँ सकिएको छ। अब हामी घरतिर लाग्छौँ, फ्रेस हुन्छौँ। यसरी हामीले बेला बेलामा नेचरसँग जोडिएर कार्यहरू गर्दा आफूलाई पनि आनन्दको फिल हुन्छ र आफ्नो कार्यहरू पनि सम्पन्न हुन्छ। ल अब कहिले यो फल्छ, यो अम्बाले अरू अरू बोट बिरुवाले कहिले फल्छ फल्दैन, भोलि पर्सि फेरि हजुरहरूलाई देखाउने छु। मित्रहरू, हामीले चाहिँ अझै अर्ग्यानिक तरकारीहरू पनि टिप्यो आफ्नो बारीको बिरुवाहरूलाई पनि सफा गर्न भ्यायौँ। सिस्नो अब हामी यसको तरकारी खान्छौँ। शुद्ध मल राखेर उत्पादन गरिएको हो। ल मित्रहरू, हामी आजको बोट बिरुवा सफा गर्ने कामहरू सकेर भित्र प्रवेश गरिसकेका छौँ, किनकि पानी सिमसिम परिरहेको छ। ल भिजेको छौँ हामी, देख्न सक्नुहुनेछ, तर शीतल महसुस भएको छ भिजे पनि। अब हामी भिडियो यहीँ अन्त गर्न चाहन्छौँ। हजुरहरूलाई कस्तो लाग्यो आजको हाम्रो भिडियो? अन्तसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णमा धन्यवाद टक्राउन चाहन्छु र छिट्टै अर्को भिडियोमा भेट्ने बाचाका साथ हजुरहरूसँग छुट्न चाहन्छु। हस्त नमस्कार, बाई बाई।